सुख पाए भनेर मात्तिँदैनन् पनि र दुःख पाए भनेर आत्तिँदैनन् पनि ज्ञानी व्यक्तिले। र जो ज्ञानी बन्दछ उसैले भगवानलाई प्राप्त गर्न सक्दछ भनेर यहाँ बताउनुभयो। त्योभन्दा अगाडि गएर फेरि भन्नुहुन्छ, माया मात्रमिदं विश्वं पश्यन् विगत कौतुका अपि सन्निहिते मृत्यो कथं त्रस्यति धीरधि। मैले हिजो पनि भनेको थिएँ होला यो कुरा। करिष्यामि करिष्यामि करिष्यामीति चिन्तयेत्, मरिष्यामि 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 न चिन्तयेत्। सुभाषजी, करिष्यामि करिष्यामि, गर्छु गर्छु गर्छु, यो गर्छु ओ गर्छु, यता गर्छु उता गर्छु, सबै थोक यो पनि गरौँला ऊ पनि गरौँला भनेको भने भनेको भने भनेको भने चाहिँ हामी संसारमा गर्छौँ। तर मरिष्यामि मरिष्यामि, अगाडि मरेको व्यक्ति देखेको छौँ। हामीभन्दा अगाडि हाम्रा अग्रज कति बित्नुभयो, हाम्रा छरछिमेक, हाम्रो घरमा, हाम्रो परिवारमा हाम्रा अनुज पनि कति बितेर जानुभयो। त्यो बितेको देख्दाखेरि, कसैको लास आफ्नो घरबाट बाहिर निस्किँदै गर्दाखेरि हामीलाई लाग्छ, ओहो संसार केही रहेन रहेछ, मिथ्या रहेछ। हिजोसम्म हाँसिरहेको, हिजोसम्म खेलिरहेको, हिजोसम्म बोलिरहेको व्यक्ति आज हाम्रो साथमा हुनुहुन्न भने यो अनित्य रहेछ, यो शरीरको केही भर रहेनछ भनेर एकछिन त बोध हुन्छ, तर एकैछिनमा हामीले त्यसलाई के गर्छौँ, भुलिदिन्छौँ, बिर्सिदिन्छौँ। यो मायाको खेल हो। मायाको कारणले गर्दा, माया भनेको भगवानले छोडिदिनु भएको पर्दा हो र माया रूपी जो पर्दा छोडिदिनु भएको छ भगवानले, हामीलाई एकछिन त हो जस्तो लाग्छ, त्यो माया हटेको हुन्छ एकैछिनको लागि, फेरि मायाको पर्दाले ढाकिदिन्छ। ढाकिदिएपछि हामीलाई मर्छौँ जस्तो लाग्दै लाग्दैन। त्यसै कारणले गर्दाखेरि जुन दिन हामीले त्यो मायाको खेल दृश्य, यो अनित्य कुरालाई हामीले बुझ्छौँ, मायाको खेल हो यो संसार भनेको मिथ्या छ, सबैजना एक दिन छोडेर जानै छ। हाम्रो साथमा केवल केवल रहने भनेको यो आत्मा हो। यो आत्मालाई परमात्मामा मिलाउनु पर्छ। परमात्मालाई मिलाउनको लागि हामीले आजैबाट बाटो तय गर्नुपर्छ भन्ने कुराको बोध जुन दिन हुन्छ त्यो दिन मात्रै हाम्रो मुक्ति सम्भव छ। होइन भने त अपि सन्निहिते मृत्यु, अगाडि नै आएको मृत्युलाई पनि देखेर हामीलाई डर लाग्दैन। एकछिन डर आए जस्तो त गर्छौँ, एकछिनमा बिर्सिहाल्छौँ। भागवत सुन्दा महात्म्यमा सुन्छौँ नि, काल व्याल मुखग्रास त्रास निर्णास हेतवे, काल रूपी ब्यालले अगाडिबाट मुख आ गरिरहेको छ, हामी त्यही कालको मुखतर्फ गइरहेका छौँ। अब नजाउँ भने पनि पछाडिबाट जराले हामीलाई ठेलिरहेको छ, उमेरले ठेलिरहेको छ, ठेल्दै ठेल्दै कालको मुखमा पुर्याइदिन्छ, च्याप्प मुख बन्द गर्छ, सक्यो। तर त्यो मुखमा पुगुन्जेलसम्म पनि हामीले आशा तृष्णालाई छोडेनौँ भने मात्रै त्यो मुखमा बन्द हुने हो, होइन भने हामी त्यो कालको मुखमा परे पनि सशरीर भगवानको धाम जान सक्छौँ। भगवानको धाम जानको निमित्त सबैभन्दा पहिला आत्मतत्त्वलाई जान्नु पर्दछ। र भन्नुभयो के निष्प्रियम मानसम, निष्प्रिय भनेको के त भन्दाखेरि कुनै पनि चाहना, कामना, इच्छा केही पनि नभएको निष्प्रिय हो। जुन दिन हामी निष्प्रिय हुन्छौँ, यहाँसम्म के भनिएको छ के तस्यात्मज्ञान तृप्तस्य तुलना केन जायते निष्प्रियं मानसं यस्य नैरास्येपि महात्मन। यहाँसम्म कि भगवानको प्राप्तिको कामना पनि छैन, मोक्ष प्राप्तिको कामना पनि नराखिकन जुन दिन भक्ति गर्न सफल बन्छौँ त्यो दिन मात्रै हामीले आत्मतत्त्वलाई जान्न सक्छौँ र आत्मतत्त्वलाई बुझ्न सक्छौँ भनेर अत्यन्तै सुन्दर सुन्दर ढङ्गबाट यहाँ हाम्रो यो यस अष्टावक्र गीताको तृतीय प्रकरणलाई पनि हामीले आज।